हातले नगर्नु न।
ल आज बिहान पनि यति धेरै म काटेको, अलिक अगाडि चाहिँ काट्नु पर्थ्यो मैले। यो म अलिक ढिलो भयो होइन, यो बच्चा अलिक बेसी रहेछ यो सिजनमा, तर यतिखेर नकाटे पनि मौरी भएको छ नि त।
यस्तो यस्तो बना न भाइ, यता यता अनि राम्रो।
आथा भित्र बसिसक्यो फेरि मेरो
भित्र चिल्यो।
कपडा नि खोल्नु न।
यस्तो छ अलिअलि त छ, खान पुग्छ, घरमा खान पुग्छ।
आमा यस्तो धेरै कहाँ खान पुग्छ, धेरै छ नि।
बाबा कपडा खोल्नु भन्नु, कपडा खोल्नु न।
Okay bye.
ए फोटो लिएर देखाउ त। चाका त धेरै छ, यसको रस चाहिँ थोरै रहेछ है,
म पनि छ नि, कस्तो थोरै छ।
म नि छ।
आमा यत्तिकै त।
खाइसकेछ नि त धेरै।
अँ धेरै
ल जसले म काट्छ
खै चलाउनु लगाइदिनु,
कहाँ छ हौ?
उसले हात चाट्छ।
चलाउनु भयो नि।
यहाँ कतै चिलेछ हौ, यहाँनिर।
चिलेको छ, खिल्छ,
यहाँ छैन,
सुनिएको छ,
अलिकति कमिलाले चिलेको जस्तो।
चिल्लाउँछ मात्रै क्या त्यो चिल्लाउ।
ए यसो यसो गर त।
बी हनी
माउरीको चाका, बीको चाका,
हनी बीको चाका,
बीको चाका, बी हनी।
हाम्रो भाषादेखि मौरी हो त।
बीको
उसले छोराले काटेको म बुहारीले भिडियो गरिदिएको उपलक्ष्यमा धेरै धेरै धन्य।
हजुर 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 चाख्ने
मौरी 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 आए लुगुम्याम काउने आनका मौरी झारा ओ मौरी,
अब कोही तेजमा पर्ने
धारा जिउ जिउ
झारा ओ मौरी उनको नाति छाङ चाङ नाम्पी छाङ युङ आनको
चिल्छ बाबाले त यहाँ र
जिउ।
छासी छाङ युङ।
यो अस्ति माटो बोक्ने साथीहरूलाई चाहिँ दिनुपर्ने नि है, यो यसले धेरै उ गर्थ्यो नि त।
अँ हामी एउटा मौरीले यहाँनिर थाहा पायो भने यो सबै गुटै आउँछ।
राइट ह्यान्ड
सबै झर नानी।
तर ऊ हुन्छ क्या, यो जान्छ। हेलो तँलाई नि
भाइ बुवा पनि भयो यहाँ, कस्तो राम्रो हुन्थ्यो भिडियोमा।
खै बुवा, बुवा कहाँ जानुभयो?
ल
बुवा कता जानुभयो साँच्ची?
तल काकीकोमा
ए
अर्ग्यानिक म खुवाइको आमामा तर
एकदम राम्रो छ। मेरो ठुली बुहारीलाई पनि खुवाउनु पर्ला के। यस यस यस
ल मैले पनि खाइदिएँ, फर्स्ट बाइट खाएँ ल।
फर्स्ट बाइट सानो छ त, यस्तो खाने हो क्या म।
चोङला
म धेरै खान सक्दिनँ।
मैले पानी पनि बेचेन, माग्छ होला म।
आमामा
बढी नखाने
धेरै नखानु, म त खानै सक्दिनँ हौ।
पिसक्यो यहाँ। ल thank you so much for watching.
म दिन्छु
आजको भिडियो चाहिँ रमाइलोको लागि भ्लग बनाएको थियो, दामी छ।
लु। बाबुले नि नदिउ यति नि, भरे गाह्रो हुन्छ।
मेरो टाउको भरि लगाइदियो क्या।
ल।
अब हाम्रो घरको पनि भिजिट गराइदिउँ न। घाम लागिरहेछ आज चाहिँ। ओहो, यता पो राम्रो रहेछ त।